हिमालको काखमा अवश्य यस्तो हुनेछ। राजधानीबाट आँखामा दूरबीन राखेर हेर्दा पनि नदेखिने सुदूर पहाडमा जन्मिनेछ एउटा भयानक आँधी। मुलुकका सम्पूर्ण इलाकामा त्यो फैलिनेछ सधैँ सधैँ। नराधमका मुटुहरूमा त्यो बज्रिनेछ, नराधमका मुटुहरूमा त्यो बज्रिनेछ। 10 टन बराबरको दर्शन ढुङ्गा भएर उराठ लाग्दो लम्बेतान ऋतुलाई गर्नेछ त्यसले दाह संस्कार र सुमधुर ऋतुको प्रतापहरू दुःख पाएका मानिसहरूले सुन्नेछन्। हिमालको काखमा अवश्य यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा अवश्य यस्तो हुनेछ। पञ्चाङ्गमा देखिनेछन् विवाहका निम्ति योग्य दिनहरू, तर पहाडका असजिला मार्गहरूमा कामदानीहरू देखिने छैनन्। नरसिंगाहरू फुक्नेहरूले फुक्न छोड्नेछन्, मुटु नै फुल्ने गरी नरसिंगाहरू फुक्न ती सबैले आगाहरू फुक्न थाल्नेछन्, ती सबैले आगाहरू फुक्न थाल्नेछन्। धेरै वर्ष भएको छ हिमालको काखमा जाडोले आक्रमण गर्ने गरेको। जाडोको आक्रमणमाथि पहाडका बासिन्दाहरूले प्रत्याक्रमण गर्नेछन्। हिमालको काखमा अवश्य यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा यस्तो अवश्य हुनेछ। हिमालकै काखमा जाडोको लागि चिता बन्नेछ। जाडो मरेपछि न्यानो हुने वातावरण स्वतः बन्नेछ। काँचका चुराहरू बजाउँदै, काँचका चुराहरू बजाउँदै भकाराहरू सोरिरहेका हातहरूका तस्बिरहरू खिच्न अब दुर्लभ हुनेछ। हिमाल हेर्न आएका देशान्तरका नागरिकहरूलाई हिमालको काखमा भकारा सोर्ने हातहरूका चुराहरूमा सिलौटाहरू बजार्नेछन् नराधमहरूले। यसको प्रत्युत्तरमा भकारा सोर्ने कलालाई परित्याग गरेर बारुदहरू सोर्नेछन् भकारा सोरिरहेका हातहरूले। हिमालको काखमा अवश्य यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा अवश्य यस्तो हुनेछ। घरेलु आयुधहरूमा का साथमा भीषण कहिले नडग्ने साहसहरू बोकेर, घरेलु आयुधहरूका साथमा भीषण कहिले नडग्ने साहसहरू बोकेर हिमालको काखमा अत्यन्तै जोखिमले भरिएको लडाइँ गौरवका साथ लड्नेछन् महान योद्धाहरूले। हिमालको काखमा थपिनेछन् शहीदका नामावलीहरू। हिमालको काखमा यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा अवश्य यस्तो हुनेछ। हिमालको काखमा अब त्यस्ता दिनहरू देखिने छैनन्। हिमालको काखमा अब त्यस्ता दिनहरू देखिने छैनन्। काल रात्रिको मध्यमा मानिसहरूले बोकाको विकल्पमा कुविन्डोहरू वा हिरौलाहरू काटिरहने यो निश्चित छ। हिमालको लागि पनि यो अनिवार्य छ। अब मानिसहरूले महिषासुरका नै वधहरू गरून्। हिमालको काखमा आजीवन दुःख पाउनेहरू थुप्रा भए। हिमालको काखमा यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा अवश्य यस्तो हुनेछ। हिमालको काखमा अवस्थित घरहरूका चुलाहरूमा देखिने छैन महिलाहरूले ढिँडो पकाउनका निम्ति हिउँदै आगो फुकिरहेका। हिमालको काखमा अवस्थित घरहरूका चुलाहरूमा देखिने छैन महिलाहरूले ढिँडो पकाउनका निम्ति हिउँदै आगो फुकिरहेका। यस्तो दृश्य हिमालको काखमा अब दुर्लभ हुनेछ। यस्तो दृश्य हिमालको काखमा अब दुर्लभ हुनेछ। लुडोले तापले मस्काइरहेका र हातहरू कालाम्य भएका तस्बिरहरू अब मुस्किल छ हिमालको काखमा हेर्न। फुक्ने छैनन् महिलाहरूले ढिँडो पकाउनका निम्ति अब आफ्ना सासहरूलाई दखल दिँदै ढुङ्ग्रो बोकेर चुलाका मुखहरूमा हावाहरू। हिमालको काखमा महिलाहरू देखिनेछन् लुडोको सट्टामा हातमा बन्दुक बोकिरहेका। हिमालको काखमा महिलाहरू देखिनेछन् लुडोको सट्टामा हातमा बन्दुक बोकिरहेका। ती बन्दुकहरूले बोलाउनेछ, ती बन्दुकहरूले बोलाउनेछ। हिमालको काखमा कहिले नदेखिएको दिवाकरलाई हिमालको काखमा यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा अवश्य यस्तो हुनेछ। हिमालको काखमा हुर्केको नास्त्रेदमसले भनेपछि हिमालको काखमा अवश्य यस्तो हुनेछ।